गर्मी लागेसँगै यसपालि पनि बुटवलमा खानेपानीको अभाव बढेको छ। खानेपानी समस्या बुटवलवासीका लागि कुनै नौलो कुरा होइन। बुटवलमा दैनिक करिब 4 करोड लाख लिटर पानी माग रहेको छ, तर खानेपानी संस्थानले दैनिक करिब 3 करोड 17 लाख लिटर मात्रै वितरण गर्न सकेको छ। अर्थात् हरेक दिन 83 लाख लिटर पानी अभाव भइरहेको छ। दैनिक माग र आपूर्तिको भारी अन्तरले गर्दा बुटवलमा खानेपानीको चरम अभाव छ। अझ बर्खामा तिनाउ खोलाको धमिलो पानीले धारा बिग्रने मात्र होइन, मनसुनजन्य रोगको शिकार बन्नु परेको स्थानीयको गुनासो छ।
र खानेपानी चाहिँ अलि चुनासितको पानी छ, त्यो भाँडा चाहिँ लगभग फिल्टरहरू अरू चाहिँ नि धारा टुटीहरू सबै बिग्रिरहेको छ कि पानीको अवस्था चाहिँ खराब छ। त्यही पानी खाँदा खाँदै अहिले धेरैले हामीले पनि त्यही पानी पिइरहेको थियौँ र अहिले हामीले जारको पानी खान बाध्य भएको छौँ। चुना रहित छ, त्यसले चाहिँ नि शुद्ध छैन।
2 महिना जति भयो पानी परे आएको छैन धारामा। म चाहिँ अर्काको घरबाट खान्छु, मेरोमा पानी खै किन आउँदैन। अब दिदीहरूकोमा पनि आएको छैन, हाम्रो त्यो अधिकारी लाइनमै, अधिकारी पथको लाइनमै आएको छैन त्यो पानी।
बुटवलमा विभिन्न स्थानमा 103 वटा सार्वजनिक धाराहरू सञ्चालनमा रहेका छन्। 18,000 भन्दा बढी धारा व्यक्तिगत जोडिएका छन्, तर पानीको स्रोत घट्दै जाँदा धेरै धारामा नियमित आपूर्ति हुन सकेको छैन। स्थानीयहरू वैकल्पिक स्रोतको भर पर्न बाध्य छन्। बुटवलको सुखानगर, दीपनगर, लक्ष्मीनगर, रामनगर र आदर्शनगर लगायतका क्षेत्रमा खानेपानी समस्या बढी देखिएको छ। कतिपय स्थानमा त झन हप्तामा एकपटक पनि पानी आउँदैन। घरको धारामा स्वच्छ खानेपानी आउला र प्रशस्त प्रयोग गरौला भन्ने नागरिकको सपना भने अझै अधुरै छ।
अहिले बिहान 5 बज्दाखेरिमा पनि पानी एकदम कम र कसैको धारामा त पानी पनि चुहुँदैन भने मेरो घरमा सम्म सानो धारा बिहानमा आएको हुन्छ र लगभग 6:30 बजे त्यो धारा सुकिसकेको हुन्छ र पानी यो बर्खायाममा सधैँ फेरि धमिलै हुन्छ, एकदम धमिलो लेदो आइरहेको हुन्छ।
नेपाल खानेपानी संस्थान शाखा कार्यालय बुटवलका प्रमुख इन्जिनियर बुद्ध रत्न महर्जनका अनुसार तीव्र सहरीकरण, जलवायु परिवर्तन र सुरु गरेका आयोजनाहरू समयमै पूरा नहुँदा हरेक वर्ष पानीको माग बढ्ने मात्र होइन, समस्या झन थपिँदै गएको छ। हाल तिनाउ नदी र भूमिगत स्रोतबाट पानी वितरण गरिए पनि त्यो पर्याप्त नभएको महर्जनले बताउनुभयो।
बर्खा प्लस यो ड्राई सिजन, अहिलेको यो ग्लोबल वार्मिङले गर्दा हाम्रो कुनै कुनै बोरिङहरू अहिलेको लेटेस्ट ऊ अनुसार चाहिँ कालिका नगरतिरको एउटा बोरिङ हाम्रो चाहिँ वाटर लेभल डाउन भएको छ। तर त्यो बावजुद पनि हामीले अरूको मकालु पथ लगायतका अरूको हाम्रो चौपारीको पम्प स्टेसनबाट त्यहाँ पानी मिलाएर अहिले हामी दिइरहेछौँ भने अरू चाहिँ पम्पहरू हाम्रो पुरै हाम्रो अहिले संस्थानले यहाँ बुटवलभरिमा हाम्रो 27वटा पम्प स्टेसनबाट हामीले पानी उत्पादन गरेर दिइरहेको छौँ र त्यो बाहेक हाम्रो तिनाउ सम्पेल पनि छ, त्यसबाट पनि हामी मेन हाम्रो चाहिँ वाटर पानीको स्रोत भनेको तिनाउको हो। त्यसलाई हामीले रामफेदी पानी पोखरीमा लगेर ट्रिटमेन्ट गरेर बल्ल हामी चाहिँ पानी वितरण गरिरहेको छौँ। अहिले हाम्रो चाहिँ समस्या पानीमा छिटफुट समस्याहरू चाहिँ आइरहन्छन्, तर त्यो बावजुद पनि अलिकति हामीले चाहिँ अहिले समस्या भएको भनेको चाहिँ 8 नम्बरमा वडामा भने सुखानगरमा बल्ल पाइपहरू चाहिँ नयाँ नेटवर्क पाइपहरू विस्तार गर्ने काम सुरु भएको छ। हाम्रो आयोजनासँग हामीले कोअर्डिनेसन गरेर हामीले चाहिँ पाइपलाइनहरू उहाँहरूको आयोजना हामीले चाहिँ मैले पनि यहाँ सहजीकरण गरिरहेको छु भने खासै यो पानीको समस्या चाहिँ अहिले समस्या हुने भनेको बुटवलमा यही ड्राई सिजनमा बर्खामा हो।
बुटवलमा एकातिर दैनिक माग र आपूर्तिबीच ठूलो अन्तर छ। तिनाउको पानी हिउँदमा सुक्ने र बर्खामा धमिलो हुने नियति बुटवलवासीले वर्षौंदेखि भोग्दै आएका छन्। आश्वासनका ठूला घैलाहरू त धेरै भरिए, तर उपभोक्ताका स्वच्छ र सफा खानेपानीका गाग्रीहरू कहिले भरिने हुन् अझै निश्चित छैन। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।